स्कुलका सम्पूर्ण सर, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष र उपाध्यक्षज्यू, म उहाँको धेरै ठुलो फ्यान हो र खेलाडी साथीहरू, सर्वप्रथम त जुन यहाँ नोबल कज भन्छु म, सोसल कज भन्छु, का लागि आफ्नो खाजा, आफ्नो पारिश्रमिकलाई कलेक्सन गरेर जुन एउटा महान अभियान छ, जुन हाम्रो खेलाडीहरूको मन्दिर बन्दैछ, उहाँहरूले गरेको त्यो कार्यप्रति मैले भने, मैले खेलेर 20-25 वर्ष आफ्नो खेल जीवन बिताएँ र धेरै मेडलहरू जितेँ, एउटा रेकर्ड कायम भयो भनेर पत्रकार साथीहरूले भन्नु गरेको छ। र धुर्मुस सुन्तलीले यति ठुलो रेकर्ड राख्नुभएको छ कि त्यो रेकर्ड तोड्ने सायदै मान्छेहरू यो संसारमा, यो देशमा जन्मेला। यो रेकर्ड हाम्रो लागि, सम्पूर्ण नेपालीहरूको लागि एउटा ठुलो रेकर्ड बन्नेछ र बनिरहेको पनि छ। त्यसमा सबैको सहयोगको खाँचो छ। एकचोटि त्यो रङ्गशाला चाहिँ हेर्न जानुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो खेलकुद समितिको संयोजक पनि को नाताले हजुरहरूलाई आग्रह गरेँ मैले। र सोसियल कामहरू धेरै कम मान्छेले गर्छन्। आदरणीय मेरो साथी वरिष्ठ पत्रकार र खेल विज्ञ पत्रकार भन्छु म, प्रकाश तिमिल्सिनाज्यूले जुन भनेको छ हुबहु म तपाईँलाई त्यही कुराहरू कपी पेस्ट गर्न चाहन्छु र उहाँहरूले धेरै नजिकले बुझेको छ। अस्ति मात्रै हामी त्यहाँ जाँदाखेरि जुन तरिकाको एउटा हाम्रो मन्दिरलाई सम्पूर्ण नेपालीहरूले सहयोग गरेको छ, अब चाहिँ सबै नेपालीहरू फेरि उठ्नुपर्ने दिन आएको छ। त्यो एकदमै छिटो द्रुत गतिले बनिरहेको छ। एक महिना जाँदाखेरि जुन तरिकाले बनिरहेको थियो, अस्ति मात्रै 2 दिन अगाडि जाँदाखेरि धेरै बनिसकेको छ। र अब त हामी सम्पूर्ण खेलाडीहरू यति उत्साहित छौँ कि अब त्यो 100% त्यो रङ्गशाला बन्नेछ र 2 वर्षपछि हामी त्यो रङ्गशालामा हाम्रा खेलाडीहरूले त्यहाँ खेलेको हामी पाउनेछौँ र त्यतिखेर चाहिँ धुर्मुस सुन्तलीलाई सम्पूर्ण खेलाडीहरूले नमन गर्नेछन्, सम्पूर्ण नेपालीहरूले नमन गर्नेछन् र त्यसमा अलिकता सहयोगको सबैको यो खाँचो छ। र म जिन्दगीमा अहिले पहिलोचोटि एउटा फिल्मको जुन सेन्टी भाइरस चाहिँ पर्सिदेखि हलमा के अरे लागिरहेको छ। सम्पूर्ण अभिभावकलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र म एज अ खेलाडी सम्पूर्ण खेलाडीहरूलाई हामी त्यहाँ हलमा उतार्दैछौँ। सम्पूर्ण गोल्ड मेडलिस्टहरूदेखि लिएर हरेक खेलाडीहरू चाहिँ हामी त्यो फिल्म हेर्न जाँदैछौँ। त्यो फिल्म राम्रो होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो फिल्मको मेन भाव धेरै राम्रो छ, उद्देश्य धेरै राम्रो छ। त्यहाँको 50% मुनाफा चाहिँ रङ्गशालामा नै उहाँहरूले लगानी गर्दैछन्। त्यही भएर हरेक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावकलाई, सम्पूर्ण अभिभावकलाई र यहाँ छरछिमेकमा भएका हाम्रो सम्पूर्ण यो टोलवासीहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो तपाईँले त्यो फिल्म हेरिदिएको खण्डमा एउटा इँटा अवश्य नै त्यो रङ्गशालामा थपिनेछ। त्यो फिल्मलाई हेरिदिएको खण्डमा त्यो रङ्गशाला बन्नेछ र तपाईँहरूले एक दिन मैले यो रङ्गशालाको लागि मैले एक इँटा थपेको छु भन्ने चाहिँ तपाईँहरूलाई महसुस हुनेछ। सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एक दिन आफ्नो स्कुलका हरेक विद्यार्थीहरूलाई यो अभियानमा, यो स्वच्छ अभियानमा, यो विद्यार्थी भाइ बहिनीहरूलाई यो खेलाडीहरूको जुन ठुलो मन्दिर बन्दैछ यो अभियानमा तपाईँहरूले एक दिन फिल्म हेरिदिएको खण्डमा त्यो रङ्गशाला अवश्य नै पूर्ण रूप लिनेछ भनेर म भन्न चाहन्छु र हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।